संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीको साझेदारीमा विकसित उक्त प्रणाली सेवा प्रवाहलाई छिटो, सहज, पारदर्शी र प्रविधिमैत्री बनाउने उद्देश्यले कार्यान्वयनमा ल्याएको उपमहानगरले जनाएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले सूचना प्रविधिको प्रयोग मार्फत सेवाग्राहीलाई कार्यालय धाउनुपर्ने बाध्यता अन्त्य गर्ने लक्ष्यका साथ प्रणाली विकास गरिएको बताउनुभयो। उहाँले प्रविधिमा अभ्यस्त नागरिकले अब घरबाटै अधिकांश सेवा लिन सक्ने र प्रविधि प्रयोग गर्न नसक्ने नागरिकका लागि भने कार्यालयबाटै सेवा दिने व्यवस्था यथावत रहने जानकारी दिनुभयो।
पुस्ता भनेको यो चिजमा तुरुन्तै आउन सक्छन्, तर पछिल्लो पुस्ता त आउन सक्दैन नि त अहिले। त्यही कारण हामीले दुइटै कुरालाई प्यारलल लैजान्छौँ। जुन हिजो परम्परागत रूपमा जो प्रणाली थियो त्यो प्रणाली पनि सँगसँगै जान्छ। जो सक्नुहुन्न त्यो त्यसमा रहनुहुन्छ, जो सक्नुहुन्छ त्यसलाई चाहिँ यो डिजिटल प्लेटफर्म मार्फत अगाडि बढ्नुहुन्छ।
उपमहानगरका सञ्चार तथा सूचना प्रविधि शाखा प्रमुख अनुप भट्टका अनुसार नयाँ प्रणालीले सेवा प्रवाहलाई प्रभावकारी बनाउनुका साथै जनसङ्ख्या, करदाता, अपाङ्गता भएका नागरिक लगायतका तथ्याङ्क व्यवस्थापनमा समेत सहयोग पुग्नेछ। यसबाट तथ्याङ्कमा आधारित नीति तथा योजना निर्माण गर्न सहज हुने अपेक्षा गरिएको छ। विभिन्न सफ्टवेयरलाई एउटै प्लेट मार्फत एकीकृत गरिएकाले नागरिकका सबै विवरण सुरक्षित रूपमा एउटै प्रणालीमा रहने उहाँले बताउनुभयो।
यो सफ्टवेयरमा चाहिँ हामीले पहिलो फेजमा चाहिँ तिनवटा मोड्युल चाहिँ निर्माण गरेर अगाडि बढाएका छौँ। पहिलो छ eKYC, जसले चाहिँ नागरिकको पहिचान गर्छ। दोस्रो छ डिजिटल सिफारिस, जुन पालिका र वडा स्तरमा चाहिँ जुन सिफारिस लिनुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले अनलाइन गरेर बसेर अप्लाई गरेर त्यसको सर्टिफिकेटसमेत लिन सक्छौँ। तेस्रो छ हाम्रो document tracking system, file tracking system.
पहिलो चरणमा 19वटै वडाका सचिवलाई तालिम, नागरिक eKYC, विभिन्न सिफारिस, फाइल ट्र्याकिङ तथा डिजिटल सेवा सञ्चालन सम्बन्धी क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। डिजिटल साक्षरता कम भएका सेवाग्राहीलाई लक्षित गर्दै उपमहानगर परिसरमै सहायता कक्ष समेत स्थापना गरिएको छ। उक्त कक्षमा रहेका कर्मचारीले सेवाग्राहीको विवरण डिजिटल प्रणालीमा दर्ता गरी आवश्यक सेवा उपलब्ध गराउने व्यवस्था मिलाइएको उपमहानगरले जनाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।